सबैले थाहा भयो नि त।
तर मेरो घर
आदरणीय दर्शकवृन्द, बिहे आउनु 7 दिनै बेहुला चाहिँ अर्कैसँग पहिला गयो। कस्तो अचम्म! बेहुली पहिला जानु पर्नेमा बेहुला पहिला गइसकेपछि बेहुली सिन्दुर नलगाइ नै उहाँ रुँदै आएको छ मिडियामा र उहाँको सासूसँग। दर्शकवृन्द, बेहुलाले आफ्नै निम्तो कार्ड बाँड्दै गाउँतिर गए, तर त्यत्तिकैमा एउटा केटी लिएर फरार भएको खबरले यहाँ सबै गाउँको निम्तारी बिहेमा आउँदाखेरि तीन छक्कै परे। आउनुहोस्, एकछिन भिडियो अन्तिमसम्म हेरी फलो गर्नुहोस्। सुनसरी झुम्का।
झुम्का हजुर, मेरो चाहिँ गणेशपुर, इनरवा 8 गणेशपुर मेरो माइती।
ए अब हेर्नु है, यो त यहाँ विवेक भाइ यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, यो चाहिँ सत्य अन्याय भयो। यो तिमी 23 वर्ष पुग्यौ अरे होइन, यति याद राख। त्यो केटीको बारेमा नि सबै उहाँले मलाई भनिसकेछ, एकदम नराम्रो मान्छेसँग सङ्गत लाग्यो होइन, उहाँको जिन्दगी त बर्बादै हुन्छ, तर उहाँको जिन्दगी बर्बाद र यता आमा बाउको पनि ठुलो सङ्कटमा सबै गाउँ भाइरल भइसकेको छ पहिला होइन, गाउँै भाइरल भएछ।
हजुर पुरा भएको छ, सबै त मेरै चर्चा गरिरहेछ, यस्तो भयो त्यस्तो भयो, तर गलत चाहिँ उहाँलाई नै बनाउनुहुन्छ।
सपोर्ट सबै गाउँले तपाईँलाई दिन्छ?
सपोर्ट पुरा सबैले मेरै सपोर्ट, मलाई नि हेर्नुभएको छ।
अब गाउँले सबैले हेर्नु भएको छ नि, कसरी सपोर्ट दिँदैन त? सबैले
ए
अब काम गर्थेँ सब थोक,
गाउँले सबै समाजले सबैले थाहा छ नि त।
सबै ए भनेपछि बुहारी ठिकै रहेछ,
सबैलाई थाहा छ। ठिक छ नि, बुहारी नठिक भएको त यो अर्कै केटासँग गइहाल्थ्यो नि, जाँदैन थियो भन्नु तपाईँ?
यति वर्ष किन पर्खिन्थ्यो उसको लागि, पर्खिँदै थिएन।
केटी भाग्नु पर्थ्यो, केटै भागेछ भन्नु त।
अनि
बरु केटी भाग्नु पर्थ्यो,
त्यही त अब केटै भाग्यो, अब कस्तो खै
त्यही त,
यो उल्टो पो भयो त फेरि यहाँ त।
हो। अब के भनौँ, अब उसको मनै थिएन भने भन्नु पर्थ्यो, भनेन। अब उसको गल्ती हो भने त्यो पनि मान्दैन होइन। अब जे गल्ती भयो तर मेरो लाइफ बिग्रेन, बेइज्जत भयो यति
पुरा। अनि गाउँ त्यो पुरै गाउँै पो भाइरल भएको रहेछ अहिले। मिडिया
पुरा गाउँ सबै गाउँ।
नलगाइ नै भाइरल भएछ, तर भाइरल त कसरी नहोस्
तर ल त्यो केटीलाई थाहा नभएको भए त राम्रो हुन्थ्यो, तर केटीलाई सबै थाहा थियो मेरो बारेमा, उसकै घरमा बस्छ होइन, टिकाटालो भएको छ, अब बिहे हुन्छ भनेर, त्यही पनि जानी जानी किन भाग्नु पर्यो?
होइन? केटीको दुश्मन किन केटी नै हुन्छ? अचम्म छ यो।
खोइ केटीको दुश्मन चाहिँ केटी नै किन हुन्छ त्यो त थाहा भएन, तर हो रहेछ। अब ममा बितेको छ, मलाई नि थाहा छ केटीको दुश्मन केटी नै।
अब उसको अब जो तपाईँको विवेक चौधरी तपाईँको श्रीमानै भनौँ न, अब तपाईँको त भइसकेको छ अनि हक थियो भनेपछि त्यो केटीलाई पनि अब त्यस्तो तपाईँको जस्तो भयो, त्यो केटीलाई के हुन्छ फेरि?
श्रीमानै टिकाटालो भइसकेको छ, बुढी जस्तै हक थियो त,
त्यो त कति केटासँग गएको छ, सबै थाहा छ त मान्छेहरूलाई, सबैले भन्छ यस्तो छ त्यो केटी।
के हुन्छ
सबैले भन्छ, गाउँकोले भन्छ,
अनि गाउँकोले भन्दैन त, कहीँ भन्छ नि, भन्छ अरे यो केटी यस्तो छ, यो केटासँग बस्दैन, यसलाई बर्बाद गरेर छोड्छ अरे।
देखेको कुरा होइन हो त नि। अब लु
उसलाई दुनियाँमा अरू केटा भेटेन, अरू केटा भेटेन, त्यो अरे पढाउँथ्यो अरे कुन स्कुलमा पढाउँथ्यो, मिस भएर यस्तो शिक्षा अरूको बुढा लिएर जानु भनेर, दुनियाँमा अरू केटा थिएन, उसलाई मेरो घर भेटो, अरूकै बुढा भेटो, मेरो लाइफ हेरेन उसले।
अनि अहिले नै छोडिदिनु नि बरु।
म अरूको बुढासँग लागेँ भने, अरूको बोयफ्रेन्डसँग लागेँ भने उसको बिहे हुन्छ भनेर उसलाई थाहा थियो। अनि के बित्छ कस्तो हुन्छ भने उसले सोचेन। उसको ठाउँमा म भएको भए अनि त्यो मेरो ठाउँमा भएको भए उसको बुढालाई लिएर म गएको भए कस्तो फिल हुन्थ्यो उसलाई। यति रोएँ न म, यति रोएँ नि,
मन दुखो है।
अनि दुःख कति दुयो, दुःख दुःख मलाई नि थाहा छ कति रुएँ रुएँ
किन चाहिँ अब 17 वर्षमा माया प्रेम बसेर अहिले चाहिँ बिहे गर्ने खेर कार्ड यस्तो छ, कार्ड त्यत्रो कार्ड छाप्यो, त्यत्रो खर्च गर्यो।
हो। हजुर
खर्च अहिले त ऋणै ऋण बोकाइदिएको छ, कहाँबाट हामीहरू तिर्नु?
गरिब छौँ झन्, गरिब छौँ, ऋण उठाए कमाउने कोही छैन।
उताबाट पनि ऋण
अब भन ले अब बिहे गर्नुपर्छ भनेर ऋण उठाएको, लास्टमा उसलाई गर्नु नै मन थिएन, पहिला नै भन्थ्यो होइन। अब ऋण सिन उठाएर अब यस्तो गर्दा गर्यो, अब हुँदैन, अब उसलाई झिकाइदिनु, अब उसैसँग म गर्ने। अब त्यो केटी
अब त्यो केटी छोडेर आयो भने तपाईँ उही विवेकसँगै बस्ने,
हजुर म बस्छु बस्छु, उसँगै बस्छु, म छोड्न सक्दिनँ।
विवेकसँगै बस्ने
किन छोड्नु, यति वर्ष के खान बसेको थियो, उसलाई नै हेरेर बसेँ होइन यति वर्ष। अनि अरूको छोरीलाई चेलीबेटीलाई लिएर यस्तो गर्छ त हुन्छ? कुनै केटाले छोडिदिन्छ? छोड्यो भने त बा सबै केटाले त भन्छ केटीले केही गर्न सकेन, कमजोर ठान्छ क्या केटीलाई। तर माया गर्छु क्या, छोड्न सक्दिनँ। अलिले भन्छ मलाई क्षतिपूर्ति, अनि खुट्टा छ भने जुत्ता 1000 पाइन्छ अरे। अनि म त्यस्तै केटी भएको भए त उसलाई पहिला नै छोडिदिन्थेँ नि,
होइन? तपाईँ 17 वर्षको एउटा कन्या केटीको जिन्दगी बर्बाद पारेर अनि फेरि त्यो त भएन नि त फेरि
त्यही त भएन। अनि भने जसो पनि झिकाइदिउँ, झिकाइ पनि 3 महिना भइसक्यो, अब केही केही होइन।
होइन? यस्तो खालको भाषा कहाँको प्रहरी त्यसो भने अरे?
यिनीहरू भएको।
यिनीहरू भएको।
हेर्नुहोस् है दर्शकवृन्द, यो संवेदनशील कुरामा यस्तो खालको त्यस्तरी भन्नु हुँदैन। तपाईँको कमेन्ट पनि तल रहन्छ ल, यो लाइक सेयर गर्नुहोस् है।
यस्तो खालको निकाय राम्रो हुँदैन।
के भन्छ त्यहाँ अस्ति अस्ति यो के भन्छ 2 गते चाहिँ झिकाएको थियो होइन। अनि मैले चाहिँ हालेको थिएँ, उसले चाहिँ मेरो बेइज्जत गरो त राम्रो होइन, म चाहिँ नहाल्न पाऊँ। अनि मैले बोली बोली हालेको थिएँ। अनि मलाई चाहिँ प्रहरी त्यो इटहरीको प्रहरीमा झिकाएको थियो। भन्छ किन हालेको तिमीले यो भिडियो, हाल्न पाउँदिनँ म अरे।
यसको मोबाइल हातैबाट खोसेछ।
किन पाउँदिनँ, मलाई कति मनमा दुःख भएको छ, आफ्नो दुःख नपोख्नु, उसले चाहिँ जानी जानी बेइज्जत गरेको छ, म चाहिँ नगर्नु। मैले भने यस्तो त्यस्तो आउनु भनेर। अनि आज डिलिट गर्न लगायो भिडियो। अनि भोलिपल्ट भयो उनीहरूलाई झिकायो। अनि त्यहाँ कागजपत्र गरो, छुटाछुट गर, ऊ आफ्नो छोरीलाई जिम्मेवारी अनि ऊ आफ्नो छोराले जिम्मेवारी। तर होइन 2 दिन 3 दिन बस्यो, 2-3 दिन बस्यो, केटीसँग बोलचाल हुन्थ्यो त्यो एसएमएसमा। अनि मैले चाहिँ हेरेँ क्या, मैले मोबाइल मागेँ विवेकसँग, दे मलाई काम छ। अनि राति खोइ कति बजेको थियो, 11 बजे। अनि केटीले भन्थ्यो उसलाई तिम्रो नागरिकता पासपोर्ट दिउँ कि नदिउँ। मैले हेरेँ यति मात्रै एसएमएस हेरेँ। अनि त्यहाँदेखि मेरो मोबाइल नै खोसिहाल्यो होइन। अनि यस्तै बेलुकातिर बसेको थियौँ, शुक्रबारको दिन थियो 6 बजेतिर। अनि पानी पर्ने दिन थियो नि त, हावाहुरी आउने। म पनि आँगन गएँ त्यो थालहरू राख्नलाई। अनि त्यो पनि बसेको थियो, मोबाइल ट्यापिङ गर्दै थियो। अब त्यो त्यतिखेर लाइन पनि थिएन। अब बारीबाट क्या सानो त्यो टाट उफ्रेर भाग्यो क्या, मान्छेहरूले भागो भागो विवेक। अनि उसको माइजू पनि पछाडिबाट दोक्नु भयो। अब केटा मान्छेले जित्न दिँदैन त। अनि कुन चाहिँ स्कुटीवालाले लिन आएको थियो त्यो 6 बजे, 6:30 बजेतिर
कति बजे बेलुका?
बेलुका थियो, बेलुका
बेलुका। हजुर,
ए के स्कुटी के भएको?
स्कुटीमा बसेर खोइ कुन केटा आएको थियो लिनलाई, त्यो केटा म पनि चिनिनँ होइन, नम्बर पनि टिपेन।
स्कुटी वाला एउटा केटा चाहिँ लिन आएको थियो क्या।
अब अरू अरू थियो त्यति बेला, माइजू पनि थियो उहाँको विवेकको माइजू। अनि भने पख पख कहाँ गएको विवेक, पख पख, एकदम गाली गरो। रुकेन। अनि बस्यो स्कुटीमा, अनि एकदम स्पिड हाँकिदियो क्या त्यो स्कुटीवालाले। अनि उसको पछाडिबाट ड्याडीहरू जानुभयो, तर भेटेन। अब कहाँ गयो कहाँ गयो होइन। अनि केटीसँग कन्ट्याक्ट थियो त्यो दिन, केटीसँग बोल्थ्यो मसँग सँगै, मतलब त्यो दिन क्या सुतेको थियौँ होइन। अनि एसएमएसमा च्याटिङ गर्दै थिएँ। मैले भन्छ किन गर्छस्, नगर बुझिस्। अनि मोबाइल चाहिँ खोज्थेँ। अनि भन्छ अनि खोइ केटीले के भनेको रहेछ उसलाई, रुँदै थियो क्या। अनि आँसु पुछिदिने मै थिएँ। अनि मलाई भन्छ म तँसँग खुसी नै छुइनँ, यति थिइनस् भने पहिला नै भन्नु पर्थ्यो, अहिले भनेर हुन्छ? बिहे पनि त्यो फिक्स गर्नु पर्दैन थियो, तँलाई कार्ड सार्ड त पनि बाँड्नु पर्दैन थियो, अगाडि नै भन्नु पर्थ्यो।
त्यत्रो गाउँ भाइरल बेइज्जत पनि हुँदैन थियो।
अनि भन्छ मलाई थाहा छैन, आफ्नो घर आफ्नो घर जा। मलाई मैले भने तैँले जसरी ल्याइस् नि मलाई त्यसरी पुरा। अनि हाँस्दै हाँस्दै भन्छ हिँड त म एरोप्लेनमा पुऱ्याइदिन्छु, यसरी हुन्छ? तेरो अहिले बहिनी भएको भए तेरो बहिनीलाई कसैले यस्तो गरेको भए त सहन सक्थिस् भन् त। अनि केही बोलिरहेको थिएन।
दर्शकवृन्द, अर्काको जिन्दगी बिगार्नु पाइन्छ कि पाइँदैन है, कतिको चाहिँ कुरामा ख्याल गर्नुपर्छ भन्ने कुराको प्रश्न यहाँ छ। र विवेकको आमा यहीँ हुनुहुन्छ र आफ्नो बुहारीको सपोर्टमा हुनुहुन्छ, किनभने बुहारी राम्रो रहेछ, 4, 5, 6 वर्षसँगै बसेको र सासूले नै बुहारीले असाध्यै माया गरेको र बुहारीले पनि सासूले असाध्यै माया गरेको, किनभने सासू राम्रो भएपछि बुहारी पनि राम्रो हुन्छ, बुहारी राम्रो भएपछि सासू राम्रो हुन्छ। यस तरिकाले छोरी जस्तो मानेको बुहारी र आफ्नो छोराले खोज्दै आएका यी सासूलाई अब न्याय दिने कसले? अब विवेक आउनु पर्यो। यो कुराको छलफल कहाँ तिमीले सुरु गर्यौ, अन्त नि उसैले गर्नुपर्छ।
हजुर गर्नुपर्छ पुलिसले आएर अब के गर्नुपर्छ, उसलाई राख्नुपर्छ, मलाई पनि राख्नुपर्छ।
कसो
म क्षतिपूर्ति लिएर जाँदिनँ, मेरो पनि लाइफ छ, मेरो जिन्दगी बर्बाद भएन, म यति बेइज्जत भएको छु नि मलाई नि थाहा छ। आफ्नो आमा बुवाको नाक यतिसम्म झुकेको छ नि, कसैलाई मुख हेराउन सकिरहेको छुइनँ।
के भन्नुहुन्छ?
यति आमा बुवाको दुःख हेरेर मलाई दुःख लागिरहेछ क्या, न मर्न सक्छु न बाँच्न सक्छु।
ल अब तपाईँ के भन्नुहुन्छ छोरालाई भन्नु त?
म के भन्नु, विवेक कहाँ छ, जहाँ छ भने घर आउनु, के भन्नु अरू म।
आउनु भन्न चाहनुहुन्छ।
त्यही त, घर आउनु, कहाँ छ, किन लुकिराखेको छ, घर आउनु, किन डराइराखेको छ?
आउँदै मान्दैन क्या, आउँदै मान्दैन।
यति डराएको भए किन भागेको, बरु घर लिएर आउनु नि होइन। अब के भन्नु म।
तपाईँ के भन्नुहुन्छ अन्तमा?
अब के भनौँ, अब त्यो केटीलाई मैले भने त अब पढाइरहेछस् होइन, अरू केटा भेट्छ, तैँले जानी जानी किन गइस् भन्छ, तँसँग खुस भएको भए मसँग किन आयो मलाई भन्छ। अब त्यो तँलाई पनि थाहा छ, तँलाई पनि थाहा थियो त, जानी जानी किन जानु पर्यो त अरूको बुढासँग। अब बुढाले के भन्छ होइन, भन्छ सबै मेरो बुढीसँग म खुस छैन, मेरो बुढीले मलाई यस्तो गर्छ त्यस्तो गर्छ, जसले पनि भन्छ यो त रियल कुरा हो होइन।
अब यदि त्यो विवेकसँग जाने केटी जाने गएको छ, यदि तपाईँले विवेकलाई छोड्नु भएन, तपाईँको भिडियो फोटो लाएर म भाइरल बनाउने छु।
जानी जानी गएको छौ, जानी जानी।
तुरुन्तै विवेकलाई छोडिदिनु होला, किनभने उहाँहरूको घरबार बसोस् जमोस्, किनभने उहाँहरूको यति मिल्ने परिवार रहेछ। नमिलेको भए घर परिवार नमिलेको भए चाहिँ के न के अब छ भन्ने होइन कुराहरू हुन्छ। यहाँ यसबारेमा उहाँको घर एकदम राम्रो रहेछ, यदि फाटो चाहिँ त्यहाँ भएको रहेछ भन्ने प्रष्टै बुझिन्छ होइन। सबैले यो कुरा बुझ्नुपर्छ र तपाईँहरूले यो धेरै धेरै सेयर गर्नुहोस्, यो भिडियो विवेकसम्म पुगोस् र विवेक आएर
अनि विवेक 6 गते भाग्नु अगाडि होइन, अनि 7-8 गतेतिर चाहिँ 10 गते चाहिँ केटीलाई झिकाएको थिएँ, किनकि केटीसँग नि कन्ट्याक्ट थियो, भाग्दाखेरि बोलिरहेको थियो नि त, त्यो त फिक्स नै हो। झिकाएको थिएँ यिनीहरू प्रहरी। अनि बाहिर पनि छलफल गरी मैले भने उसको टिकटक हालेको छ नि भिडियोहरू सबै डिलिट गर भनेर, उसँग कन्ट्याक्ट भयो भने भनौँ के कन्ट्याक्ट गर्छ हामीलाई। 11 गते नै भागिदिएको रहेछ। अनि उसको बाउलाई 26 गते डेट दिएको थियो नि त विवेकलाई झिकाउनलाई, अनि म चाहिँ झिकाएर तिम्रो जिम्मेवार त्यो जिम्मा लगाइदिन्छु होइन। अनि उसको छोरी चाहिँ यस्तै 10 गते झिकाएको, 11 गते नै भागिदिएको रहेछ होइन। अनि उसको बाउले 26 गते डेट थियो नि त झिकाउने, अनि हामी आयौँ, अनि आएन उताबाट, अनि कल गरेँ भन्छ केटी पनि भागेको रहेछ, कहाँ भागेको रहेछ थाहा छैन अरे, थाहा छैन अरे। अनि कसरी थाहा हुँदैन, थाहा भए नभए पनि। अनि हिजो पर्सि तेर्सो अरे आएको रहेछ लुगा लिन घर चाहिँ लुगा लिन आएको छ। अब मेरो साथीहरू छ नि लोग्नीको कोही कोही चिन्ने, अनि सुनाउँदै हुनुहुन्थ्यो क्या, अरे केटी घर आएको छ लुगा लिन अरे, लिन आएको छ भने उसको बाबुआमाले भन्दै थियो।
होइन, त्यो केटीको बाउ आमा नि कस्तो खालको रहेछ?
खोइ अब उसको आमा बुवालाई पनि थाहा थियो क्या केटाको बारेमा, अनि थाहा थियो भने किन आउन दिनु केटालाई। उसको घर पनि गएको रहेछ होलीमा, मैले भिडियोमा हेरेको थिएँ टिकटकमा। जब थाहा भयो नि केटी लिएर भागेको छ तब चाहिँ मान्छेहरूले सुनायो नि त यस्तो त्यस्तो, अनि सुनायो। अनि मैले हेरेँ क्या टिकटक सर्च गरेँ, तर उसकै घरमा रहेछ गएको थियो, अनि टिकटक बनाएको थियो यति आधी मात्रै, टाउको रिलिज गरेको थिएन यति मात्रै। आफ्नो बुढाले कहीँ चिन्दैन उसको लुगाहरू सबै यति वर्ष बसेको। अनि त्यहाँदेखि
अर्काको बुढा खस्नै पो रहेछ त्यो केटी त,
खोज्ने रहेछ, बुझेन क्या,
त्यो नि शिक्षक अरे।
बुझेन, एउटा केटी भएर केटीको पीडा बुझेन, उसको घर भत्काएर उसलाई अब कति शान्ति मिल्छ उसलाई नि थाहा। अहिले त एकदम खुसी होला क्या अरूको, म चाहिँ यहाँ रोइरहेको छु, उनीहरू चाहिँ उहाँ मस्तीले
एक दिन रुने दिन आउँछ फेरि।
आउँछ। रुने दिन, रुवाउनेको नि रुने दिन आउँछ क्या पक्कै।